अहिले राजनीतिमा एकदम उथलपुथल भइरहेछ नि,
के भइरहेको?
संसद नै अवरुद्ध भइरहेछ त। संसद के
संसदमा के छ सोल्टी यार?
रवि लामिछाने र गगन थापाको त एकदम होइन,
घमसामुसी परिरहेछ भन्ने त सुनेको थिएँ सोल्टी है।
दुई मध्येमा एउटाले राजनीति छोड्ने पक्का पक्की भइसक्यो त। प्रमाण जुटे रवि लामिछाने चैत राजनीतिबाट, अब जुटाउन नसके गगन थापा चैत। के लाग्छ कसको समर्थनमा सोल्टी?
म त परदेशीको जिन्दगी, कहिले यता कहिले उता।
अब दुइटैलाई ट्याग लागेको छ होइन। गगन थापालाई अब बाख्रा चोर, रवि लामिछानेलाई झन् धेरै धेरै लागेको छ होइन।
हो हुन त है, तर
हर्क साम्पाङले रवि लामिछानेको भविष्यवाणी गजब गरिदियो नि इलामको चुनावमा होइन।
भविष्यवाणी भन्नु नि सोल्टी, भविष्य भन्नु भविष्यवाणी।
त्यति नै भविष्यवाणी के 1000-1500 भन्दा बढी भोट ल्याउँदैन। तर भविष्य त सही पनि गर्यो तर गलत पनि गर्यो नि त। अनि डेकेन्द्र सिंह सिंगीले त्यो 90% ल्याउँछ 85% ल्याउँछ भने ल्याएन नि त। त्यति 15% चाहिँ बाँकी अरू पार्टीहरूले लग्ने हुन्, 90% हो 50% चाहिँ स्वतन्त्रले पाउँछ।
यो रवि लामिछानेको चुनाव चाहिँ के को हो? गृहमन्त्रीको हो कि?
कहाँको इलाममा
नै इलामको त हारिसक्यो नि त त्यसले। यहाँ त अहिले गगन थापा र उसको छ नि त फाइट अहिले।
चुनाव होइन नि त अहिले।
के को फेरि?
अहिले त्यो रवि लामिछानेलाई सरकारको त्यो छ नि त, सरकारी ठगको त्यो ठगीको आरोप लागेको छ नि त। रवि लामिछानेले नै ठगेको भनेर त्यो के भन्छ गगन थापाले दाबी गरेको छ, आरोप लगाइरहेको काङ्ग्रेसले।
आरोप लगायो।
रवि लामिछानेले फेरि ल ठगेको भए प्रमाण देऊ, म राजनीति छोडिदिन्छु भनेको छ। र गगन थापालाई चुनौती पनि दिएको छ, यदि जुटाउन सकेन भने राजनीति छोड्नुपर्छ। अब गगन थापालाई झन् तालुमा त्यति कपाल छैन, झन् खुइलिने सम्भावना धेरै बढिरहेको गगन थापाको। धनगढीतिर त बवाल बनाइसकेको रहेछ नि सोल्टे
हरै भइसक्यो धनगढीतिर त सोल्टी भनेर साध्यै छैन, नआउनु हो।
होइन, एकदम क्या।
ए अन्त मलाई गर्व लाग्छ कि सोल्टी, मेरो धनगढी कैलाली जिल्ला आउनुपर्छ भनेर क्या सोल्टी।
अहिले काठमाडौँ सिटी
आफ्नो गाउँको मेयर त त्यस्तै हो है।
त्यस्तै हो।
अनि सुशीला साई
सुशीला साईले के म्यासेज दिउँ न,
भयो सोल्टी गएपछि त्यहाँ।
दिउँ न, नमस्ते गरौँ, हात जोडौँ होइन, आफूले केही न केही भनेकै होला।
नमस्कार सुशीला म्याडम, तपाईँ जहाँ पनि हुनुहुन्छ हाम्रो हल्का माथि हेर न क्यामेरा, हाम्रो लम्कीमा थोरै विकसित गरिदिनु होला भन्ने हामी धेरै आग्रह पनि गर्छौँ, तर हामीले त्यस्तो लाग्दैन। किन भनेपछि हाम्रो भ्रष्टाचारीले गर्दाखेरि तिम्रो विकसित गर्ने भनेको यस्तै हो।
ट्रलीबाट खिचिरहेको छ क्या ट्रली। राइट। हाम्रो गाउँको के भन्छ गाउँपालिकाको अध्यक्षलाई म चिन्दैन यार, सिरियसली भन्नु खोजेँ। पहिला 2074 सालमा भएको चुनावको त्यो एमालेबाट जित्नु भएको थियो हाम्रो भीमबहादुर सेनजी। उहाँलाई चाहिँ म एकदम राम्रै नजिकबाट के भने लगभग चिन्छु उहाँलाई। उहाँ डक्टर पनि हुनुहुन्थ्यो, जित्नु भएको थियो। अब काम त के कस्तो गर्नुभयो त्यो मैले अब हेर्दा पनि हेरेन, त्यो थाहा पनि भएन। तर चिन्न चाहिँ उहाँलाई चाहिँ चिन्छु। तर अहिलेको के भन्छ अहिले गठबन्धनमा जित्या भनेर सुन्दै थिएँ यो अहिले 79 सालको चुनावमा। अब उपाध्यक्षलाई चाहिँ चिन्छु मैले, प्रकाश भण्डारीज्यूलाई होइन, उहाँलाई चाहिँ चिन्छु, उहाँसँग हिँड्या पनि हो एक दुईचोटि। अध्यक्षलाई चाहिँ चिनेको छैन यार, यार यो मेरो कमजोरी कि अध्यक्षको कमजोरी हो नचिन्नुमा?
ए नै तिम्रो कमजोरी होइन नि त त्यो त अध्यक्षको कमजोरी। किनभने सुन्थ्यो है, अब अध्यक्षले राम्रो काम गरेर अनि विकसित गरेको भए तिमी पनि ध्यानमा राख्थ्यौ कि ओहो यो त हाम्रो अध्यक्षले कस्तो राम्रो काम गरेछ हजुर, यो राम्रो काम हो भनेर तिमी ध्यानमा राख्थ्यौ। अब त्यसले के काम गरेको छैन, भ्रष्टाचारी गरेको छ भने तिमी त्यसलाई के ध्यानमा त्यस्तो खासै हुँदैन कि सोच्थ्यौ होइन।
ल हाम्रो कपुरकोट गाउँपालिकाका अध्यक्षज्यू, अब तपाईँको कमजोरी पनि होला, मेरो कमजोरी पनि होला तपाईँलाई नचिन्नुमा। तपाईँले मलाई नचिन्नुमा झन् मेरै कमजोरी होला होइन। ठिक छ, कपुरकोटको त्यो सडक खण्ड चाहिँ अलिकति होइन पेल्नु पर्यो क्या। हुन त तपाईँको हातमा छैन होला, त्यो गाउँपालिकाको अध्यक्षको हातमा छैन होला त्यो राजमार्ग चाहिँ। तर हामीले टोक्ने त तपाईँहरूलाई नै त होला नि होइन, कि कसलाई हो, कि प्रकाश ज्वालालाई हो? प्रकाश ज्वालालाई पनि अहिले त फेरि पुरै मान्छे मारेको त्यो होइन, कहाँ अरे सोल्टी काठमाडौँमा त्यो भएको थियो नि दङ्गा,
केमा? अँ,
त्यसमा हानेको, त्यसमा आरोप लागेको छ ज्ञानेन्द्र शाहीले,
त्यो यातायात मन्त्री हो कि?
यातायात मन्त्री प्रकाश ज्वाला, ज्ञानेन्द्र शाहीले राजीनामा कि त्यो माग पनि गरिराख। अब के भन्ने अब हाम्रा नेताहरू थाहा पनि थिएन यार सोल्टी, सल्यानबाट कोही प्रधानमन्त्री भएको रहेछ भन्ने। पछि अस्ति सर्च गर्दा थिएँ, नाम चाहिँ सुनेको थिएँ मैले, मरिचमान श्रेष्ठ भन्ने, एकदम उहाँ चाहिँ फेरि राजावादी पञ्चायती कालमा प्रधानमन्त्री हुनुभएको रहेछ। सोल्टी, गाउँपालिकाले रोजगारी सिर्जना गर्नलाई के के कुरामा ध्यान दिनुपर्छ, के के कुरामा रोजगार त दिनु पर्यो होइन, सिर्जना पनि गर्नु पर्यो, क्रिएट गर्नु पर्यो नि त होइन।
भन्न सक्नु। अँ, ध्यान दिनु पऱ्यो गर्नु। अँ,
अब के चिजमा चाहिँ इन्भेस्ट गर्यो भने होइन मान्छेहरूले चाहिँ धेरैले जागिर पाउन सक्ने सम्भावना हुन्छ, के छ आफ्नो? हुन त हामी पनि अब विदेशी आएको होइन, त्यति ज्ञान नभएर थोरो मस्तो छ भने दियो।
यो त धेरै हाँसो लाग्ने कुरो हो हेर्नुहोस् है। अब कस्तो भनेपछि
एकदम विदाउट फिल्टर के, जस्तो हामी बोल्छौँ त्यस्तै भन्छ ल।
कस्तो भनेपछि हजुर क्यामराम्यानसित गराउने हेरेर फेरि क्यामराम्यान होइन उनीहरू। कस्तो भनेपछि गाउँ वडा अध्यक्षले त्यो अब धेरै खासै कुरो त भएन त्यसमा है। अब आफ्नो आफ्नो गाउँतिर सबैभन्दा के छ है, अब जस्तै कि नदी नाला छ भने त्यसमा ड्याम स्याम लगाउनुहोस् होइन, बिजुली उत्पादन गर्नुहोस्। अब ड्याम, त्यो ड्यामको छैन भनेपछि सडक खण्डतिर ध्यान दिनुहोस्, त्यसमा पनि कामको धेरै महत्त्व हुन्छ क्या। अनि सर्वप्रथम त म के भन्न चाहन्छु भने चाहिँ अध्यक्षज्यू होइन, त्यो धेरैभन्दा धेरै आफ्नो होइन सिप अनुसारको सबैले काम दिउँ भन्ने छ। अब कुनै थिम पार्क भयो है, स्विमिङ पुलहरू, ठुलो होटल एन्ड रेस्टुरेन्टहरूमा इन्भेस्टमेन्ट गर्नुहोस्। अनि सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के भनेपछि अब आफ्नो गाउँतिर पनि गएर हेर्नुहोस् के कस्ता छ कमी कमजोरीहरू होइन। अब कुनै ठाउँमा विद्यालय नहोला, विद्यालय बनाउनुहोस्। अनि त्यसपछि के अरे बस पार्क अनि
शिक्षामा चाहिँ अलिकति ध्यान दिनु पर्यो क्या,
शिक्षातिर ध्यान अब शिक्षाले मात्रै भएन, हल्का अब सिप पनि हुनु पऱ्यो नि।
सिपमूलक शिक्षा भनौँ न।
अब जस्तै कि स्कुलतिर पनि त धेरै ध्यान दिनुपर्ने कुरा हुन्छ।
ल यता पनि ध्यान दिउँ है
बाजीको कुरा
यो त्यही हो होइन, शिक्षा त दिने हो होइन, तर अलिकति प्र्याक्टिकल पनि हुनु पर्यो क्या होइन। स्कुले शिक्षाले के गर्ने, अहिले हामी यहाँ छौँ स्कुले शिक्षा, तर हामीले फुलफिल त गर्नु पाएनौँ शिक्षा चाहिँ होइन।
त्यस्तै हुन्छ हाम्रो
तर पनि
तर पनि अब स्कुलभित्रै सिप भएपछि जस्तै कि स्कुलभित्रै अब कुनै किचनको बारेमा थाहा हुनु पऱ्यो, बरिस्टाको बारेमा थाहा हुनु पऱ्यो होइन।
हो
पछि भविष्यको लागि पनि नेपालमा खोल्नु नसके पनि त अब बाहिर देशतिर त काम लाग्छ नि त होइन भन्ने मेरो चाहिँ धेरै उ छ है।
सही हो, सही हो,
नत्र त बाँकी त त्यस्तै हो। अब कुनै कल कारखाना खोल्नु पऱ्यो कि त अब जो बन्द भएको छ त्यसलाई ओपन गर्नु पऱ्यो होइन, सिपमूलक त्यो गराउने भएपछि।
सही। स्थानीय स्रोतहरूलाई पनि अलिकति व्यवस्थापनमा लिएर त्यसलाई होइन बिक्री हुने चिजहरूलाई बेच्नु पर्यो।
जस्तै कि अब हाम्रो गाउँतिर धेरै खेती किसानी हुन्छ होइन। अब त्यो खेती किसानीको लागि अब अनि अब पहाडी मुलुकमा चाहिँ कस्तो हुन्छ भनेपछि त्यसमा ट्र्याक्टरहरू चल्दैनन्, अनि त्यसमा ट्र्याक्टर चल्दैनन्। अब कसैले धेरै पुरानोदेखि खेती हलोले जोत्ने गरेका छन् होइन, त्यसमा थोरै आधुनिक बनाइदिनुपर्छ होइन। त्यसपछि कस्तो भनेपछि अनि म यति नै भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई आफ्नो महत्त्वपूर्ण बोली र ज्ञान समय दिनुभयो तरकारी पकाउँदा पकाउँदै पनि। ओके, मलाई चाहिँ के लाग्छ भने अलिकति त्यो हुन्छ नि, गाउँपालिकाको कति आउँछ बजेट? 20 करोड कति आउँछ बजेट?
बजेट अनुसार होइन,
20 करोड, 30 करोड, कति करोड कति करोड आउँछ?
20 करोड कि 25 करोड आउँछ।
जतिसुकै आए पनि होइन, त्यो आएकोमा केही पर्सेन्ट चाहिँ होइन रोजगारी सिर्जनाको लागि चाहिँ सोच्नु पर्यो क्या होइन, आइडियामा काम गर्नु पर्यो क्या, आइडियामा होइन, अलिकति विज्ञहरूलाई होइन लिएर अनुसन्धान गरेर आफ्नो ठाउँमा के गर्न सकिन्छ अपर्च्युनिटी हेरेर।
अब सिपमूलक कार्य भनेको नै, सिपमूलक कार्य भन्यो भने कस्तो भनेपछि जस्तै रोडको बारेमा हेरौँ, रोडको कन्स्ट्रक्सन गर्ने बेला होइन, अब त्यसमा मान्छे त चाहिन्छ नि रोड बनाउने बेला पनि कमसेकम 20-25 मान्छे त चाहिन्छन्।
चाहिन्छ
त्यही 20-25 जनाको लागि पनि त सिपमूलक कार्यरत भयो नि त त्यो।
चाहिन्छ
अब कुनै थिम पार्क खोल्नु हेर्नुहोस्, अब थिम पार्कमा पनि 1 करोड अनि 1 करोड 50 लाख जति लगानी लाग्न सक्छ है। अब त्यसमा लागेपछि त्यो त कस्तो भनेपछि त्यो पार्किङ भयो, त्यो पार्किङ एरियामा पछि पनि त कमाइ हुने चिज हो नि त। अब पार्किङ एरियाको साइडमा एउटा होटल खोलिदियो होइन, त्यो त्यही भयो।
रोजगारी त्यही भयो होइन, काम गर्ने मान्छेले रोजगारी पाए होइन, त्यो रोजगारकोहरूले त्यहीँ बस्छ, त्यहीँ बस्दाखेरि तिनीहरूले खर्च गरेको त्यो होटलवालेले कमाउने भयो होइन, होटलवालेले सामान किन्दाखेरि किराना पसलवालेले कमाउने भयो
अनि पार्किङमा काम गर्ने मान्छेले पनि रोजगारी दिनु भयो होइन। अनि अनि
होइन। यस्तै चिज हो क्या सिर्जना भनेको। जस्तै मानिदिउँ न होइन, हामी त्यस्तो विज्ञ त होइन, हाम्रो आफ्नो धारणा हो होइन। एउटा बस्तीमा एउटा खाल्डोमा होइन 1000जना मान्छे गयो भने त्यहाँ 1000जनाले रोजगारी नभए पनि त्यहाँ रोजगारी हुन्छ क्या। 1000जनाले खाने चिजहरू हुन्छ, लाउने चिज, पकाउने चिज, यो बेच्दाखेरि नै त अब सिर्जना भयो नि त होइन। अब बजेट आएकोमा केही पर्सेन्ट चाहिँ अब त्यस्तै मतलब मानौँ न रोजगारीको लागि पनि सोचेर बजेट छुट्याउनु पऱ्यो क्या। खालि बाटो खनेर मात्रै विकास हुन्छ भन्ने छैन क्या।
अब
बाटो धेरै खनियो, ए त्यो मुला एउटा ट्याक्सी दिनमा एउटा एकछिनकै सोल्टे दिनमा एउटा ट्याक्सी चल्ने बाटोमा मुला डबल कटिङ गरिदिइरहेको छ, आवश्यकतै छैन क्या, आवश्यकतै छैन यार।
नै अब कस्तो भनौँ र त्यो कस्तो भनेपछि हाम्रो देशको नेता भनौँ न सोल्टी है, अब देशको नेतालाई के हुन्छ भने पहिला रोड बनाउँछन् है। अब रोड बनाइसकेपछि त्यसमा पाइपलाइन पनि बिछाउनु पर्छ भन्ने पछि याद आउँछ कि सोल्टी। अब त्यसलाई रोडलाई खोज्छन्, अनि त्यो अनि खोजिसकेपछि पाइपलाइन बिछाउँछन्, अनि त्यसरी रोड बनाउँछन्, त्यसमा डबल ट्रिपल मिहिनेत खर्च हुन्छ क्या।
यो त्यही त, यो त देखाउटी विकास भएन र भने क्या यार।
ए
बाटो चाहिँ खनिदिइहाल्ने, चाहे त्यो मलाई एउटा घर होस् चाहे खोलामा होस्, बाटो चाहिँ खनिदिइहाल्ने, तर त्यो बाटोमा गाडी कति निरन्तर चल्छ भन्ने कुराले म्याटर गर्छ नि त होइन, कति सहज तरिकाले चल्छ त्यो छैन क्या यार।
होस् या नहोस्, धेरै म्याटर गर्छ कि हो। अब जस्तो जुन ठाउँमा गाडी नै चल्दैन त्यो ठाउँमा अब जस्तै जसको टाउकोमा बाल नै छैन त्यसलाई काङ्गे दिएर हुन्छ त, जसको आँखामा के अरे आँखा देख्दैन त्यसलाई ऐना दिएर हुन्छ त।
हो नि, त्यो हो नि, त्यही त। नेपालमा यस्ता वाहियात वाहियात नेताहरू छन् होइन, पुलै खोलै नभएको ठाउँमा पुल बनाइदिइरहेको छन्। यो त भएन नि यार होइन, भएर भएन नि। खोलै नभएको ठाउँमा पुल, गाउँै नभएको ठाउँमा बिजुली लाइन लगिदिएर भएन नि त होइन। अलिकति think about it, my English better, यही हो नि मेरो इङ्ग्लिस, यही हो होइन।
I'm not English better.
अलिकति सोच्नु पऱ्यो क्या, त्यस्तो पदमा पुगिसकेपछि सोच्नु पऱ्यो होइन। बरु एक वर्ष सोच, बाँकी 4 वर्ष विकास गर यार। पहिला चाहिँ विकास गर्न हतार गर्छ, बाटो खन्छ, के के गर्छ, हुँदा नहुँदा त्यत्रो पहिरोहरू जान्छ। अलिकति सोच्नु पऱ्यो कुन ठाउँबाट खनेपछि पहिरो जाँदैन, कुन ठाउँमा इन्जिनियर लगाऊ यार होइन। सरकारी इन्जिनियरहरू थुप्रै छन् त यार। हुन त मायालाई इन्जिनियरहरू पनि मलाई त्यो खतम खतम पिच गरे बाटो खने पनि पास गरिदिइहाल्छन्। यस्तै छ क्या गाउँको मलाई आम मान्छेले भ्रष्टाचार गर्छ, पैसा कमाउने सोच्छ।
सोल्टी अब तिमी भन,
अनि